अब यो झन् केपी आयो, झन् हंगामा हंगामा। यो किडनी चेयर त कामै छैन त।
हामीलाई आशाको यो हो रबि लामिछाने।
हामी देशभरिका जनताले रबिलाई जिताएर प्रधानमन्त्री बनाउनुपर्छ।
रातारात फिल्मी शैलीमा रबि लामिछानेलाई पक्राउ गरेर काठमाडौँदेखि भैरहवा लागिसकेपछि यतिखेर रबि लामिछानेका समर्थकहरू काठमाडौँमा रिसले आगो हुँदै प्रधानमन्त्रीलाई रिस पोखिराख्नु भएको छ। देख्न सक्नुहुन्छ यतिखेर फेरि हजारौं जनताहरू रबि लामिछानेको समर्थकमा उठिसक्नु भएको छ भने आज चितवनमा जनसभा भइराख्दाखेरि काठमाडौँमा पनि धेरै जनताहरू रबि लामिछानेलाई अन्याय भएको भन्दै यतिखेर बोलिराख्नु भएको छ। अदालतको आदेश आउने बित्तिकै रबि लामिछानेको घरमा रातारात प्रहरी पुगिसकेपछि रबि लामिछाने मात्र चकित होइन, यतिखेर जनताहरू पनि चकित परेको छ। यो कुनै फिल्मतिर देखिने घटनाहरू अहिले रबि लामिछानेमा भएको भन्दै यतिखेर समर्थकहरूले बताइराख्नु भएको छ। जुन तरिकाले रातारात रबि लामिछानेको घरमा पक्राउ पुर्जी नलिकन र रबि लामिछानेलाई पक्राउ गर्नु अघि तपाईँको अन्तिम इच्छा के छ भनिसकेपछि यतिखेर सामाजिक सञ्जाल तातिएको छ। दर्शकबिन, यही सन्दर्भमा तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ, मनमा लागेको कुरा लेख्दै जानुहोला भन्दै रबि लामिछाने पक्राउको विषयमा जनताहरू के भन्नुहुन्छ उहाँहरूसँग विशेष कुराकानी गर्नेछौँ। हामीसँग रहेर पुरा भिडियो हेर्दै जानुहोला।
जब रबिले फाइल खोल्न थाल्यो अब हामी पत्ता साफ हुन्छौँ भन्ने उनीहरूलाई पनि थाहा भयो। विश्व प्रकारलाई के भन्थे, सांसद भवनको हिरा रे, यत्रा हिरा त्यो किरा हो त्यो नम्बर 1। यो किडनी चाहिँ कतिवटा किडनी फेर्यो, यसको काम पनि भएन, अब यसलाई साइड लगाइदिए हुन्छ। उनीहरूले राम्रो प्रश्न गर्न थाल्यो भने अनि मुर्दाबाद मुर्दाबाद भनेर हुन्छ हजुर। अब युवा नेता चाहियो भनेर कति भन्नु, घोक्रो सुकिसक्यो युवा नेता चाहियो भनेर। युवाहरू सबै खाँडीमा जान्छन्, एमए बिए पढेका खाँडीमै जान्छन्। यो सरकार नम्बर 1 चुतिया भयो। सरकार चुतिया, काङ्ग्रेस चुतिया, माओवादी चुतिया, एमाले चुतिया।
झन्
किन चर्चा हुँदैछ बालेन शाहको यो रबि लामिछाने होइन, सहकारी पीडितहरूको तपाईँहरूले भनिराख्नु भएको छ, अहिले देशको भ्रष्टाचार विरुद्ध तपाईँहरूले आन्दोलन गरिराख्नु भएको छ, बालेन शाहको हर्क साम्पाङको गोपी हमालको पनि नाम आइरहेको छ तपाईँहरूको मुखारबिन्दुबाट।
होइन, उहाँहरूको गर्ने मान्छेको विवाद आउँछ, गर्ने मान्छेको केही न केही विवाद आइहाल्छ, नगर्नेको कहाँ आउँछ र? चुप लागेर घरमा बस्नेको आउँछ र? काम गर्नेको आउँछ, नगर्नेको आउँदैन नि हजुरको। त्यस कारणले बालेन शाह पनि ठिक छ, हर्क साम्पाङ ठिक छ, गोपी हमाल ठिक छ, रबि लामिछाने यो अब आउने 84मा हामी देशभरिका जनताले रबिलाई जिताएर प्रधानमन्त्री बनाउनुपर्छ। यो हाम्रो इच्छा हो, चाहना हो, नेपाली जनताको पक्कै छ। यसमा मन मनमा बस्नुभएको छ, मन मनमा छ, रबि मन मनमा छ, रबि ठिक छ भनेर भनेको छ।
के भन्नुहुन्छ त?
यहाँ अब त्यस्तै झोले चोले ती खाना पाउनेहरू ती अब यो नेपाल उहाँ दल छैन, दल छैन, यहाँ परिवारवादका दल छन्। त्यस कारणले गर्दाखेरि यो दलबाट सबै मान्छे तिरस्कार भएर सबै मान्छेहरू डिप्रेसन भएर अहिले खोजीमा छन्। दल होइन नेता, देश बनाउने मान्छे खोजिरहेका छन्। त्यस कारणले यो युवा अहिले उदाएको छ, 6, 7, 8 महिनामा यत्रो युवा उदाएर 21, 22 चाहिँ युवाहरूलाई हुनहार युवाहरूलाई जिताएको छ। त्यसैलाई अरू प्रतिस्पर्धा गर्नको लागि आज यो गठबन्धन सरकारले जेल हाल्न खोज्दैछ, त्यसले हाल्न सक्दैन। जेल कति हाल्न, उनले अन्याय गरे हुनुपर्ने, उनका जस्ता न्यायाधीश, उनका जस्ता वकिलहरू हामीहरूका पनि त छन् नि, होइन? त्यो छन् नि त, फेरि वकालत हुनसक्छ नि। सधैँ ओलीको हुन्न, सधैँ सेरेको हुन्न, सधैँ चाहिँ नि रविको हुन्न। त्यो सक्षम इमान्दारी यो देशको लागि, यो भूमिको लागि माया गर्ने युवा आउनु पर्यो, युवाले जित्नुपर्छ, युवा आउनुपर्छ। यो सिस्टम छैन, यहाँ भ्रष्टाचारै भ्रष्टाचारै एकदम दर्द अवस्था भइसकेको छ। अब 10 वर्ष जति भयो कर्मचारीको तलब बढाएको छैन, उनीहरू आफ्नै भ्रष्टाचार खाएर डन्न खाएर बसिरहेका छन्, उनीहरू खाएको।
के भन्न चाहनुहुन्छ यहाँबाट सरकारको जसले नेतृत्व गरिराख्नु भएको छ, यो भिडबाट के भन्न चाहनुहुन्छ अन्तिममा सर?
यो सरकारले चाहिँ कि माफी माग्नु पर्यो, सम्झौता गर्नै पर्छ, नभए यो सरकार यो यहाँ बसेर औचित्य छैन। अब नेपाली जनता अब जनतासँग माग्नु पर्यो नि, जनतासँग हामीले बिरायौँ भनेर
कोसँग माफी माग्नु पर्यो? जनतासँग माफी माग्नु पर्यो होइन? जनता त अझै पनि I love you KP Sher Bahadur Deuba I love you भन्छन् नि।
होइन, अरे भन्छ नि, त्यस्ता मान्छेले त भनिहाल्छन् नि, जो होइन भने नि मैले भने बुझेको जानेको छैन बिचरा, एक कप चिया दिया हुन्छ, एक गिलास रक्सीमा बिकेका हुन्छन् कठैबाट, कहिलेकाहीँ घर गएको बेला 200-400 दिएका हुन्छन्, तिनीहरूले नमानेर कसले भन्नु बिचरा।
भनिहाल्छन्।
त्यस कारणले यो राष्ट्रमा, यो राष्ट्र हाम्रो हो, यो देश हाम्रो हो, हामीले बनाउनुपर्छ भनेर हुनु पर्यो के। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ युवा नै आउनुपर्छ। अब बुढाको काम छैन।
न्यायको लागि सानो बाबुलाई यो नानीलाई त दुःख दिनुभयो, नानीलाई पनि लिएर आउनु भएको छ आन्दोलनमा।
नानीलाई लिएर आएको।
यो अवस्था आयो, कसले ल्यायो यस्तो अवस्था यहाँ?
आयो। अब केपी ओली र के अरे सेरेले।
केपी ओली र सेरे किन यति साह्रो रिसाउनु भएको छ उहाँदेखि तपाईँहरू?
अब के गर्नु त नि, भ्रष्टाचारको उ गर्यो। रबि दाइ आए भन्दा
ए सानो बाबु नानीले नि होइन रबि दाइ आए भन्न थाले होइन?
फाले।
किन यति धेरै विश्वास रबि लामिछानेप्रति तपाईँहरूको?
अब के गर्ने? अब भ्रष्टाचारीको आश एउटा भर्खरै पलाउन लागेको मुनाको।
अब
भ्रष्टाचारीलाई ठिक पार्ने रबि लामिछाने मात्र हो अहिले देख्नु भयो तपाईँहरूले।
आस आस छ,
आश छ होइन? तपाईँहरूले आश गरेको व्यक्तिलाई अहिले हिरासतमा राखिएको छ, विभिन्न अन्य मुद्दाहरू पनि थप्दैछन्, के भन्नुहुन्छ?
थप्दै अन्याय गर्यो यो सरकारले, यो केपी सेरेले। अब छिटो भन्दा छिटो चाहिँ उन्मुक्ति गरिदिन पर्यो, रिहाई गरिदिन पर्यो, भ्रष्टाचारको उन्मूलन गर्नु पर्यो। भ्रष्टाचार गर्नु भएन, जुन व्यक्तिले खाएको त्यही व्यक्तिले चाहिँ खोज तलास गर्नु पर्यो, त्यही व्यक्तिलाई चाहिँ कारबाही हुनु पर्यो।
भनेपछि अब बच्चा घरमा छोडेर, तपाईँले खेलाउन छोडेर, बच्चाको लागि टाइम छोडेर यतिखेर देशको लागि रबि लामिछाने
बच्चै बोकेर आएँ।
है, यस्तो जोस छ, जागर छ,
अब के गर्नु त नि, अब देशको स्थिति यस्तो भयो, माया लाग्छ। अब यी भावी सन्ततिहरूको माया लाग्दैन त?
माया लाग्छ। भनेपछि देश आफ्नो भविष्य बिग्रे पनि छोरा नातिको, छोरीहरूको, बच्चाहरूको भविष्य बिग्रनु भएन, त्यही भएर बच्चै बोकेर आउनुभयो आन्दोलनमा।
त्यही भएर आइयो, भएन।
हुन्छ।
एउटा आशाको दियोको घटा, हामीलाई आशाको दियो हो रबि लामिछाने।
अब कस्तो भने अब रबि लामिछाने भनेको अहिलेको युवा नेता हो।
हो
युवा नेता रबि लामिछानेलाई ढाल्ला, भोलि बालेनलाई ढाल्ला, जो राम्रो काम गर्छ त्यसैलाई यहाँ गरी खान नदिने भयो।
हो
र यो बुढापाकाहरूलाई हामी साइड लगाउन पाए, हामी तिनीहरूले अब आज हामी राजनीतिबाट साइड लाग्यौँ भने हामी तिनीहरूलाई सलेट गरेर साइड लगाउँछौँ। हामी कुनै जेल वाल तिनीहरूलाई नेल ठोकेर अब मान्न पर्यो।
होइन, उहाँहरू मान्नै हुन्न।
दिनको 2500 एयरपोर्टमा हेर्न जानुहोस्, रोजगारीको लागि विदेश खाडी मुलुक गइरहेको छ। आज 2500 दिनको दाड गइरहेको छ। यिनीहरूले सरकारले त आँखा, तिनीहरूको आँखा त हामीले लिएको छैन, तिनीहरूकैसँग छ। हेर्न पर्यो सरकारले, खोइ रोजगार खालि सुनकाण्ड आन्दोलन, ऊ भुटान काण्ड आन्दोलन, यो आन्दोलन आन्दोलन र यसरी मात्रै देश चलाउने, काण्डै काण्डले मात्र देश चलाउने।
काण्डै काण्ड भनेपछि यो काण्डैहरूलाई होइन, जब रविले फाइल खोल्न थाले त्यसपछि यो प्रतिशोध हो भनेर भनिराख्नु भएको छ तपाईँहरूले।
प्रतिझोक्का जब रविले फाइल खोल्न थाल्यो अब हामी पत्ता साफ हुन्छ भन्ने उनीहरूलाई पनि थाहा भयो। हिजो सेरेको बुढीलाई त्यत्रो काण्ड मचाउँदा खोइ त्यसलाई समातेको, उसैलाई चाहिँ ठुलो पद को त्यो महारानी हो त्यो, त्यसलाई पनि त पक्रिन पर्यो। त्यसलाई पक्रेर देखाएको भए शेरबहादुर पनि हाइलाइटमा आउँथ्यो, वाह यसले गल्ती काम गर्यो, मेरो श्रीमती पनि आज पर्यो भन्ने सेरे पनि हाइलाइटमा आउँथ्यो।
बन्दीको कुरा गर्दाखेरि बालेनलाई काम गर्न दिएन भनिराख्नु भएको छ।
गिरिबन्धुको कुरा छ, भुटानी छ, दुनियाँ छ, काम गर्न नदिने, काम गर्न लाग्यो भने खुट्टा तान्ने, ल भोलि यसले यो काम गर्न लाग्यो, अब देश बिग्रियो, अब हामी अब कुनै पनि बच्दैन है। यसलाई के हुन्छ, अड्डा अदालत हेरे यिनीहरूले नै किनेको छ, अड्डा अदालत दुनियाँ सबै किनेर राखेको छ, नराखेको भए आज यसरी गर्न पाउँथ्यो? तारिक पे तारिक, तारिक पे तारिक भनेको जस्तो भएन। भोलि 7 दिन यो यति दिन म्याथ भनेर थप्दैन, किन मान्छेलाई खेलाइरहने? जो राम्रो काम गर्ने व्यक्तिलाई त यहाँ कामै गर्न नदिने भयो। जब यो झन् केपी आयो झन् हङ्गामा हङ्गामा, यो किडनी चेयर त कामै छैन झन्। नम्बर 1 यो किडनी चेयर कतिवटा किडनी फेरियो, यसको काम पनि भएन, अब यसलाई साइड लगाइदिए हुन्छ।
होइन, सम्माननीय प्रधानमन्त्रीज्यूलाई कस्तो भने तपाईँहरूलाई जेल हाल्ला, जेल कोच्ला, अहिले त बोल्न पाइँदैन, भेष लाउन पाइँदैन।
ए त्यस्तो सम्मानीय हिजो गगने खोइ चम्किरहेको थियो। म मिडियालाई पनि भन्न चाहन्छु, हिजोसम्म तपाईँको रविलाई खेदो खन्थ्यो, म त अहिले कुनै पत्रिकामा म टिभीमा त रविलाई यसरी गरेर अहिले हाइले यत्रो जुलुस छ देखाउँदैनन्, देखाउँदैन, धरोधरमा देखाउँदैन।
हो
टिभीमा आज रविलाई के गर्यो त है, जेल नहालुन जेल त ओहो ऊ के अरे हाम्रो उसलाई के भन्थ्यो गगनेलाई, विश्व प्रकारलाई के भन्थे, सांसद भवनको हिरा रे यत्रा हिरा, त्यो त गुगो किरा हो त्यो। नम्बर 1 यो देश भड्काउने यो दुइटा हुन्, बुझ्नु भएन के? गगने र विश्वप्रकाश ल्याउँ ल्याउँ रात प्रतिष्ठानभित्र यिनीहरूले ल्याङ ल्याङ गरे गरे, त्यहाँ कहिले राम्रो कुरो गरे सुन्नुभयो तपाईँहरूले? कहिले हुन्छ कुनैले राम्रो प्रश्न गर्न थाल्यो भने अनि मुर्दाबाद मुर्दाबाद भनेर हुन्छ। हजुर ल भन्नुहोस् तपाईँहरू नै। यसरी देशलाई दिन दाड जनता। अब युवा नेता चाहियो भनेर कति भन्नु, घोक्रो सुकिसक्यो युवा नेता चाहियो भनेर। युवाहरू सबै खाँडीमा जान्छन्, एमए बिए पढेका खाँडीमै जान्छन्। मसँग हुने खानेलाई चाहिँ विदेशतिर पठाउने, म पनि एमए बिए पढेको छु, मलाई चाहिँ किन खाँडी मुलुकतिर, मलाई पनि युरोप अमेरिका जान मन लाग्छ, घुम्न मन लाग्छ, हाइहालो गर्न मन लाग्छ, उनीहरूलाई चाहिँ खाँडीतिर पठाउने। यिनीहरूका सन्तान चाहिँ सबै पाखा लाएर उहाँ सबै सेटल भइसकेर अनि भोलि खोत्त लाएर बस्ने ठाउँ बनाएर राखिसक्यो यिनीहरूले।
होइन, किन यति धेरै रिसाइराख्नु भएको छ यो सरकारहरूसँग तपाईँ?
यो सरकार नम्बर 1 चुतिया भयो, सरकार चुतिया, काङ्ग्रेस चुतिया, माओवादी चुतिया, एमाले चुतिया, नम्बर 1 खत्तम गइगुरी। यो देशै पत्ता साफ बनाउँछ। हेर्नुहोस् तपाईँ हामीले यस्तो देख्न, तपाईँ हामीसम्म अहिले साफ बाँचिरहेको छौँ राम्रोसँग, तपाईँ हाम्रो छोरा नातिको पालिमा यो देशमा त अब वृद्ध वृद्ध आश्रम हुन्छ, यो देश वृद्ध आश्रम हुन्छ।
युवाहरू कोही पनि छैन, देखिँदैन।
कोही पनि छैनन्।
यो आन्दोलन भिडमा पनि निकै कम देख्छौँ हामीले युवाहरू।
हिजो 46 सालदेखि लिएर कत्रो आन्दोलन, ओहो विद्यार्थी आयो भनेपछि सरकारको साथ जान्थ्यो।
होइन, युवा जति सबै अहिले विद्यार्थी सङ्गठनमा छन्। I love you KP bar, I love you Sher Bahadur बा भन्नुहुन्छ।
ओहो त्यही पो म विद्यार्थीहरूलाई पनि म अलिकति विद्यार्थीहरूलाई पनि म गाली गर्न चाहन्छु, बाबु तिमीहरू पढ्यौ, आमा बाउले त्यत्रो राम्रो शिक्षा दिएर तिमीहरूलाई यत्रो पढायो, किन आज तिमीहरू त्यो पार्टीमा लाग्यौ?
बिगारेकै तिनीहरूले हो। हो,
पार्टीमा के यता उता उता गुन्डा उसले केपीले किनेको छ, तरुण दल भनेर सेरेले किनेको छ, माओवादीको अर्को उता अरू अरू किनेका छन्, सबै गुन्डै गुन्डा र यही
भनेपछि युवा जति सबै यहाँ राजनीतिक कार्यकर्ता मात्रै छन्, स्वतन्त्र युवाहरू कम छन्।
राजनीतिक कार्यकर्ता मात्र। अहिले हेर्न जानुहोस् त्यहाँ राम्रो युवा देख्नुहुन्न तपाईँहरू, बुढापाका बिचरा सहकारी डुबेका छन्, जिन्दाबाद मुर्दाबाद गर्दा नआए भोलि मेरो पैसा जाला भन्ने टेन्सन भएर नै यहाँ अहिले लस्कर लाएर बसिरहेको छन्।
हो
समाउनु पर्यो त्यसलाई, रविलाई मात्र समाएर भएन, सबैलाई त्यत्रो अर्ब डुबेको छ, सबैलाई पट्टापट समाउन। त्यो अहिले को रमेश लेखक भन्ने होइन गृहमन्त्री, देखाउनु पऱ्यो नि त पावर, पावर देखाउनु पर्यो अब त्यसले पनि।
हो हो।
यो बाहुनको मुटु नै हुँदैन, मुटु हुँदैन यिनीहरू, खालि राजनीति गरेर ढाल्ने कसरी हुन्छ होइन, यताउति गरेर ढाल्ने यिनीहरूले काम मात्र। यो राजनीति खेल्न चाहिँ यिनीहरू नम्बर 1।
होइन, तपाईँ पनि हेर्दाखेरि त बाहुन छेत्री जस्तो देख्नुहुन्छ नि।
म मिस्टर म ठकुरीको छोरो हुँ, तर म ठकुरी भनेर जातको कुरो होइन।
ए होइन, जातको कुरा छैन, जात चाहिँ फेरि बिर्सन्छ यहाँ समान।
तपाईँले अहिले कुरो गर्नुभएको भएर मात्रै जातले भन्नुहुन्छ, म कामी पनि हुँ, मलाई कामी भन्नुहोस्, किन मलाई पनि कामीलाई नि रगत हात काटे रगत रातै रगत आउँछ।
हो होइन, सबैको काटे रातै रगत आउँछ।
तर पनि एउटा विश्वास गर्नुहोस् कि तपाईँहरू होइन, यिनीहरूको बाहुनको जात कस्तो हुन्छन्, अलि सेल्फिस टाइपका हुन्छन् कि, सेल्फिस टाइप। खोइ अहिले को देख्नुभयो फर्सीको मुन्टा टिपेको भएर यिनीहरूले डाँडा कटाउने जात यिनीहरू, बुझ्नु भएन के? फर्सीको मुन्टा खाएको भरमा यिनीहरूले माथि डाँडामा गएर तल झार्ने जात यिनीहरू।
होइन, रवि लामिछाने जातको कुरा गर्दा त्यस्तै आउला, जातको कुरा नगरौँ। अब के भन्न चाहनुहुन्छ समग्रमा सरकारसँग तपाईँहरूले होइन, भ्रष्टाचार लखाट्नु पर्यो, अन्यायमा परेका सहकारी पीडितहरूलाई न्याय दिन पर्यो, रविलाई निकाल्न पर्यो भनिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ यो सरकारलाई अन्तिममा?
सहकारी अब रविलाई निकाल्न पर्यो कि तारिक राखिदिनु भएन, कि उसको छुट गर्ने पर्यो, कि एकैचोटि यति म्याद थपियो भनेर भनिदिनु पर्यो।
हो
दिन रात यसरी ऊ त गइरहन त सक्दैन, पेट त सबैको छ, पेट त सबैको छ नि, हालिहाल्न पर्यो।
हो हो, जेल हाल्ने भयो हालिहाल्नु पर्यो रविलाई पनि, झुलाउनु भएन।
भोलि आएर खाद्य ऊ के अरे आन्दोलनमा मात्र त गएर त भएन, मेरो पनि बालबच्चा छ, पढाउन पर्यो, खुवाउन पर्यो।
हो हो
यसरी अझ सहकारीले खाइदिएको छ यता, कि सबैलाई एकैचोटि सहकारीलाई पनि कस्तो खोले केही पनि नगर्ने, खोलेर बस्यो भने उनीहरूलाई केही पनि नगर्ने, बन्द गरेर खोलेकोलाई पनि लगाइदियो तपाईँले कसले कति कति पैसा खाएको छ त भनेर देखाउन सक्नु पर्यो नि।
हुन्छ।
आखिर सहकारी नै फटा भइदियो।